Let's go. के भन्न चाहनुहुन्छ?
खै अहिले त केही भन्न चाहदिनँ यार, तर ठिक छ।
क्राउड हेरेर जाम लाउने, क्राउड क्राउड। आम्मामामामा। अब स्टेजमा के हुन्छ?
त्यो अब ब्रो, त्यो अब अहिले
आगो बल्छ आगो। के छ के छ के छ के छ ज्याग्ने, तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। म धेरै पछि भिडियो बनाउन आएको छु आज। तिमीहरूलाई मेरो युट्युबमा स्वागत छ। तिमीहरूलाई त लाग्यो होला मेरो युट्युब त खिया परिसक्यो, मेरो युट्युबमा चाहिँ माकसम किरा लागिसक्यो भनेर विचार गरेर होला तिमीहरूले, तर होइन, मेरो युट्युब अझै पनि जिउँदो नै छ।
एस।
र आज म नयाँ भिडियो लिएर आएको छु, तर नयाँ भिडियो म एउटा कारणले लिएर आएको छु जाम लाउने। मसँग कारण छ। के कारण छ भन्दाखेरि आज चाहिँ दुबईमा भिटेन आउँदैछ। तिमीहरूलाई चाहिँ यो भिडियोमा मैले भिटेनको कन्सर्ट कस्तो हुन्छ भनेर देखाउनेवाला छु जाम लाउने। अरूको भिडियोतिर त हेरे होला तिमीहरूले, तर आज चाहिँ तिमीहरूलाई मेरो भिडियोमा देखाउँछु। सो let's go जाम लाउने। भिटेन भेन्यूमा आइपुगेको छैन, तर त्योभन्दा अगाडि हामी भेन्यूमा पुगेर भेन्यू कस्तो छ भनेर नि तिमीहरूलाई देखाउनेवाला छु। Okay, so let's go. So okay guys, म चाहिँ अहिले भेन्यूतिर जाँदैछु। तिमीहरूलाई भेन्यू कस्तो छ भनेर देखाउनु पऱ्यो नि त। भेन्यू त बवाल हुनु पऱ्यो नि त आजको दिन त, किनकि तिमीहरूले खतरा आर्टिस्ट ल्याएपछि प्रिपरेसन पनि बवाल हुनु पऱ्यो। सो let's go, के हुँदैछ क्लबभित्र भनेर म तिमीहरूलाई अहिले देखाउनेवाला छु।
ओके।
जाम लाउने, हामी चाहिँ इन्ट्रान्समा आइसकेका छौँ। हामी अब इन्ट्रान्सबाट छिर्छौँ। के कस्तो छ म तिमीहरूलाई भित्र देखाउनेवाला छु। सो let's go है त, सँगसँगै जाउँ। तिमीहरूलाई म हात समाएर लिएर जान्छु जाम लाउने हो। ल हात ल्याऊ। हामी फेरि सानोतिनो मान्छे होइन नि, फेरि हामी त लिफ्टमा मात्र जहाँ जान्छौँ हामी लिफ्टमा मात्रै जान्छौँ। कि त हेलिकप्टर लिन आउँछ कि त हामी लिफ्टमा मात्रै जाने हो कि भन्थ्यौ त भाइ।
A few moments later.
यो लिफ्ट चलेन जस्तो छ, यो भर्याङबाटै जानु पर्ला अब। यो चाहिँ ठ्याक्कै क्लब एकाडेमीको इन्ट्रान्स, यहाँ हेर्न सक्छौ। फोटो खिच्छ त?
अबे साले।
के दाइ देखाइदियो दाइलाई, यहाँ फेमस बनाइदिन्छ दाइलाई। ओके यस, यो चाहिँ क्लबको इन्ट्रान्स, म भित्र छिर्नेवाला छु। ओके ओके गाइज, प्रिपेरेसन चाहिँ भइरहेको छ। यहाँ यो भिटेनले आज प्रमोसन
के?
अरे कहना क्या चाहते हो?
भिटेनको के अरे के भन्छ त्यसलाई, पर्फर्मेन्स हो नि होइन।
तुमसे ना हो पाएगा।
सो भिटेनको पर्फर्मेन्स हुने चाहिँ यही स्टेजमा देखाइदियो स्टेज। यस गाइज, यही नै हो लोकेसन। मजाले यहाँ अहिले बवाल पर्फर्मेन्स हुनेवाला छ। म तिमीहरूलाई भिडियोमा क्याप्चर गर्न सक्ने जति क्याप्चर गरेर देखाउनेवाला छु। Okay, so let's go. So guys, आमालाउनेहरू हामीले लुगा चेन्ज गरिसकेका छौँ। यो तिमीहरूले देख्न सक्छौ वान टेक इभेन्ट, यो चाहिँ हाम्रो इभेन्ट कम्पनी हो। पछाडि पनि हेर्न सक्छौ तिमीहरूले। वान टेक इभेन्टले चाहिँ धेरै इभेन्टहरू गर्दैछ, गर्नेवाला छ। भविष्यमा धेरै इभेन्ट हुनेवाला छ जाम लाउने हो। सो वान टेक इभेन्टलाई पनि फलो गरेर राखिदियो जाम लाउने हो। सो let's go, अब हामी भिटेनको कन्सर्टमा जान्छौँ है। सो जाम लाउने हो, अघि क्लबभित्र जाँदाखेरि चाहिँ मान्छेहरू थिएन, अब अहिले चाहिँ कतिको मान्छे जम्मा भएछ भनेर म तिमीहरूलाई देखाउनेवाला छु। ओके, सो let's go, भित्र के हुँदैछ, कस्तो हुँदैछ, माहौल कस्तो छ भनेर म तिमीहरूलाई देखाइहाल्छु। Okay okay, can I go? ओ भाइ साहब, के हो यो मान्छे? आम्मामामामामामा, भाइ साहब, क्राउड चाहिँ वाइल्ड भइसकेको छ भित्र हो। मा कसम ल, अब त पाइला टेक्ने ठाउँ पनि छैन होला भित्र। अझ के के हुन्छ म देखाइरहन्छु। क्राउडहरू आएको आइ आएको आइ चाहिँ जाम लाउने हो। आम्मामामा, hello hello, what's up what's up भाइ, हेलो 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 what's up. Crowd हेरेर जाम लाउने, क्राउड क्राउड, आम्मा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 , हाना हान्छ है मा कसम। Guys guys guys, club almost full भइसकेको छ। मा कसम भनेको फुल के, अब फुल फुल के, पाइला टेक्ने ठाउँ छैन। मा कसम कस्तो क्रेज हौ आम्मामामा। हुन त नेपालमा र्‍यापर यदि कसैको क्रेज छ भने भिटेनको जति क्रेज त कसैको पनि छैन जाम लाउने हो। तिमीहरूलाई म स्ट्रेट फरवर्ड कुरा गरिदिन्छु। इभन बाहिर पनि यति धेरै छ कि मान्छे कुरेर बसिरहेको छ, अझ आउनु बाँकी छ। भिटेनको इन्ट्री चाहिँ 1:30 बजी हुन्छ भनेको छ जाम लाउने हो। हेरौँ कति बजी आइपुग्छ। सो रातभरि party.
A few moments later.
So guys, विशेष सूत्र अनुसार हामीले चाहिँ थाहा पाइसक्यौँ कि भिटेन चाहिँ तल आउँदैछ भनेर। सो हामी चाहिँ आइसकेका छौँ यहाँ रिसिभ गर्नको लागि। तपाईँ चाहिँ कहाँबाट आउनु भएको अरे भिटेनको सो हेर्नको लागि?
म चाहिँ दुबईबाट हो।
हामी रेडी भइसकेको छौँ बाउन्सर जसरी हेर यहाँ मागेको छौँ। बडी त छैन तर बाउन्सरै हो, सेक्युरिटी गार्ड बस्नुपर्ने मान्छे हो म। तर म सेक्युरिटी गार्ड बसेँ नि मलाई अर्को एउटा सेक्युरिटी चाहिन्छ नि त।
हो नि, हो नि।
सो गाइज, हामी चाहिँ भिटेनलाई रिसिभ गर्नको लागि यहाँ बसिरहेको छौँ। भिटेन आउँछ, हामी तिमीहरूलाई फुल क्लिप देखाउँछ जाम लाउने हो। So the moment of truth जाम लाउने हो। भिटेन चाहिँ आइसकेको छ। सो यो गाडी नै हो भिटेनको। सो let's go guys, तिमीहरूलाई म भिटेन पनि देखाउनेवाला छु। Okay, टेन in the house गाइजहरू ल।
So guys, भिटेन चाहिँ आउनु भइसकेको छ याकेनेटीमा। सो भिटेनजीलाई चाहिँ हामी welcome गर्दैछौँ। के भन्न चाहनुहुन्छ?
खोइ अहिले त केही भन्न चाहदिनँ यार, तर ठिक छ। I'm good.
Welcome to Dubai.
Thank you so much.
आजको सो बवाल हुनेवाला छ, मलाई 100% थाहा छ।
अनि प्रब्लम छ त्यो अब ब्रो तपाईँहरू अहिले देखिहाल्छ।
अब स्टेजमा के हुन्छ? आगो बल्छ, आगो, सही आगो बल्छ आज। Let's go guys. भिटेनजीसँग बोलेको।
त्यसपछि भिटेन पर्फर्म गर्नको लागि स्टेजमाथि चढ्यो। पर्फर्मेन्स यस्तो बवाल थियो कि मा कसम केटा हो, आगो बलिरहेको थियो। स्टेजमा त आगो बलि नै रहेको थियो, किनकि यस्तो इनर्जेटिक पर्फर्मेन्स गरिरहेको थियो। त्यो बाहेक मा कसम फ्लोरमा पनि यस्तो आगो लागिरहेको थियो कि सबैजना मा कसम भिटेनलाई चियर गरिरहेको थियो, सबैजनाले भिटेनलाई एप्रिसिएट गरिरहेको थियो। अनि म पनि त्यही साइडमै बसेर चाहिँ भिटेनको पर्फर्मेन्स हेरिरहेको थिएँ। त्यस्तो मौका मैले पाइरहेको थिएँ, जामा लाउने हो। र यो सबै कुराको लागि चाहिँ म क्लब याकेनेटीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनकि मलाई यति धेरै एक्सेस दिनुभयो, आर्टिस्टहरूसँग बोल्न चान्स दिनुभयो, क्लबमा मजाले सबैको भिडियो लिन दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै यस्तै प्रोग्राम हुँदाखेरि मलाई प्लिज बोलाइदिनु होला र म यसरी नै भिडियो डकुमेन्ट गर्नेछु। यति भन्दै अनि म फ्लोरमा के हुँदैछ भनेर फ्लोरमा चेक गर्न गएँ।
बवाल क्राउड छ है। सो हेरौँ के हुन्छ। ल साँच्चीकै पाइला टेक्ने ठाउँ छैन, जाम लाउने हो। ल लास्टै भिड, लास्टै भिड हो। म चाहिँ बाहिर निस्केँ होइन। बवाल भिड हो, बवाल भिडमा कसम। ल यतिको भिड चाहिँ मैले कहिले पनि देखाएको थिएन, अझ यति छ। ल
आम्मा कसम भने जामा लाउने हो, भित्र पाइला टेक्ने ठाउँ थिएन। त्यो बाहेक बाहिर पनि कति भिड हो आम्मा कसम। टिकट लिनको लागि मान्छेहरू कति लाइन बसेका। भिटेनको क्रेज मा कसम नर्मल होइन क्या, यो नर्मल क्रेजै होइन क्या, यो बवाल क्रेज हो क्या मा कसम केटा हो। भिटेन स्टार होइन क्या, भिटेन सुपर स्टारै हो रहेछ। ल मैले आज माने। ल बरु भित्र भिटेनको पर्फर्मेन्स सकिने बेला हुँदैछ, तर मान्छेको आउने क्रम अहिलेसम्म सकेको छैन जामा लाउने। आएको आए आएको आए आएको आए। त्यसपछि मैले चाहिँ यहाँको स्टाफसँग इन्टरेक्ट गरेँ कतिको मान्छे छ भनेर।
क्राउड कतिको छ?
ए क्राउड त एकदम धेरै।
सम्हाल्न नसक्ने हो।
ए अचम्मै।
कतिको छ? Let's go guys. Crowd बवालै छ, तिमीहरूले हेर्न सक्छौ। अघि नै मैले तिमीहरूलाई देखाइसकेको छु। झगडा पर्न लगाइरहेको थियो यहाँ, झगडामा आएको छ। क्राउड अझै आइरहेको छ, भित्र स्पेस छैन, तर म्यानेज चाहिँ गर्न सकिन्छ होला।
त्यसपछि फेरि म भिटेनको पर्फर्मेन्स हेर्नको लागि स्टेजमाथि चढेँ।
बवाल भइरहेको छ अहिलेसम्म। Let's go. अझ बवाल हुन बाँकी छ। कतिको सुनिरहेको छ मैले बोलेको? बवाल भइरहेको छ कन्सर्ट, अझ बवाल हुन बाँकी छ।
कसम भनेको झ्याक्ने हो, ढाँटेको होइन। मा कसम मलाई यस्तो रमाइलो लागिरहेको थियो कि एक त मैले यति नजिकबाट भिटेनको पर्फर्मेन्स हेरेको थिएँ, अर्को मैले क्राउडको रियाक्सन लिन पाइरहेको थिएँ, अर्को मैले सिङ्गरको रियाक्सन लिन पाइरहेको थिएँ। योभन्दा बेसी मलाई के चाहियो त? योभन्दा बेसी मलाई केही चाहिएकै छैन मा कसम केटा हो। यही नै हो मेरो लागि रमाइलो भनेको। हुन त म पनि फ्लोरमा गएर नाच्नु पर्ने, त्यो मलाई आँटै आएन।
ए हो र।
सो सकिसकेको छ, सो बवाल भयो। क्राउड तिमीहरूले देखि नै हाल्यो कति धेरै थियो। मा कसम पाइला टेक्ने ठाउँ थिएन, तर सो बवाल भयो। भिटेनको पर्फर्मेन्स पनि बवालै थियो। सो जामा लाउने हो। आजलाई भिडियो यति नै गरौँ, लास्ट थकाइ पनि लागिसकेको छ। सो नेक्स्ट भिडियो लिएर म फेरि पनि आउनेछु। Bye, see you soon, bye bye cartoon.